स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी अनलाइनबाट चाहिँ शेयर कारोबार कसरी गर्ने र टिएमएस सिस्टम कसरी चलाउने भन्ने कुरा ट्युटोरियलबाट हामीले चाहिँ यो भिडियोद्वारा चाहिँ हेर्नेछौँ। आशा छ तपाईहरुलाई भिडियो मनपर्नेछ। र सर्वप्रथम हामीले अब टिएमएसमा जानको लागि पहिला त तपाईले अनलाइन टिएमएस कसरी लिने भन्ने कुरा चाहिँ पहिला ब्रोकरमा गएर फर्म भर्नु पर्यो अनलाइनको लागि। त्यसपछि उसले तपाईलाई आइडी र यो लिङ्क पठाउँछ। लिङ्क भन्नाले यो लिङ्क भयो, यो आफैले पनि हान्न सकिन्छ। जस्तो मेरो TMS 42 nepsetms.com.np, यदि तपाईँको 38 हो भने यसमा TMS 38 हानेर पनि गर्न सक्नुहुन्छ, TMS 40 हानेर पनि गर्न सक्नुहुन्छ। तपाईँको यो भनेको चाहिँ ब्रोकर नम्बर हो कि हो, यसरी चाहिँ लगइन गर्न सक्नुहुन्छ। र यो लगइन गरिसके पछाडि फर्स्ट टाइम तपाईँ लगइन गर्दै हुनुहुन्छ भने चाहिँ अब एकैचोटि पहिला त हामीले पासवर्ड थाहा पाउनु पर्यो। पासवर्ड चाहिँ त्यसको लागि फर्गेट पासवर्ड गर्नुहोस्। फर्गेट पासवर्ड गर्ने बित्तिकै यहाँ नेप्से कोड हान्नुहोस्। अब मेरो चाहिँ नेप्से कोड भनेको यो हो। अनि त्यसपछि इमेल आइडी हान्नुहोस्। जस्तो इमेल आइडी मेरो यो गरेर यसमा सबमिट गर्यो भने त्यसमा तपाईँको इमेलमा पासवर्ड आउँछ, नयाँ पासवर्ड हान भनेर आउँछ। र मैले यो पहिल्यै गरिसकेको छु र पहिला मेल चाहिँ यसरी आउँछ भनेर म तपाईँलाई देखाइदिन्छु। मेल चाहिँ हेर्नुहोस् है, ए रिसेट पासवर्ड भनेर आउँछ। हेलो आशिष पाण्डे, यो please click the button to reset password भन्छ। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेपछि तपाईँको पासवर्ड सेक्सनमा जान्छ र तपाईँले नयाँ पासवर्ड हान्नु पर्यो। पासवर्ड हान्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुरो चाहिँ के भने एउटा क्यापिटल हान्नु पर्यो अनि एउटा चाहिँ सिम्बल हान्नु पर्यो। जस्तो मैले ल है के इक्जाम्पलको लागि के एउटा क्यापिटल भयो, ए हाने हैन, अनि त्यसपछि एट the rate एउटा सिम्बल भयो, अनि अरू बाँकी हानेर अनि 1122 अब 44 यस्तो यस्तो हान्न सक्नुहुन्छ है। अनि यस्तो खालको चाहिँ पासवर्ड तपाईँले राख्नुपर्ने हुन्छ। र यो सबै कुरा भइसकेपछि तपाईँ लगइन गर्न सक्नुहुन्छ। र लगइन भइसकेपछि चाहिँ हामी यस्तो इन्टरफेसमा आउँदछौँ। लगइन भइसकेपछि चाहिँ हामी यस्तो इन्टरफेसमा आउँदैछौँ र सबैभन्दा अगाडि यस्तो आउँछ, NEPSE TMS dashboard, my information, fund management, order management, trade management, market data र ब्रोकर ब्याक अफिस भनेको छ। र हामीले हेर्नु पर्ने मुख्य यहाँ माथिको यो ग्रिन सिग्नल चाहिँ भएको हुनुपर्छ है। यो ग्रिन सिग्नल भएन भने हामीले ट्रान्ज्याक्सनहरू गर्न सक्दैनौँ। यो कहिलेकाहीँ नेप्सेमा समस्या आउँदाखेरि पनि यस्तो ग्रिन सिग्नलहरू आएको हुन्छ। र यो ग्रिन सिग्नल नआइकन यसमा रेड सिग्नल आएको छ भने तपाईँ कम्प्लिटली लगइन भएको छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। र यतापट्टि my trade summary भनेको छ। यो भनेको चाहिँ तपाईँको आजको दिनमा तपाईँले कुन कुन शेयर खरिद गर्नुभयो, कति कारोबार गर्नुभयो, कुन शेयर खरिद गर्नुभयो, यी सबै जानकारी हुन्छ। कोल्याट्रल भनेको तपाईँको चाहिँ धरौटी भन्छ नि नेपालीमा, त्यही धरौटी रकम हो। आफआफ्नो तपाईँको सेक्युरिटी कम्पनीहरूमा आफआफ्नो नियम हुन्छ। कुनैमा अब 10,000 हाल्यो भने तपाईँले त्यसको 5 गुणा बढी त्यसको उपयोग गर्न सक्नुहुन्छ। मानव 10,000 हाल्नुभयो भने 50,000 युज गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले कारोबार गरिरहेको सेयर कम्पनीमा चाहिँ के छ भने मैले जति पैसा हालेको छ त्यति नै पैसाको मात्रै कारोबार गर्न मैले सक्दछु र पैसा पनि त्यही जुन रकम हालेको छ त्यसैबाट काट्छ। मैले चाहिँ सानी सेक्युरिटी भन्नेमा गरिरहेको छु। र मेन टिएमएस ड्यासबोर्डमा हामीले देखिने यिनै कुराहरू हो। अनि त्यसपछि my information भन्ने छ सेकेन्ड साइड, यो सेकेन्डमा यो भनेको तपाईँको सम्पूर्ण जानकारी, तपाईँले फर्म भर्दाखेरिका दिएका फोन नम्बरदेखि लिएर इमेल आइडीदेखि लिएर तपाईँको आइडीहरू सबै चिजहरू यहाँ हुन्छन्। र यतापट्टि छ अर्को फन्ड म्यानेजमेन्ट। मुख्य भनेको चाहिँ तपाईँको अब यो अनलाइन सिस्टममा फन्ड म्यानेजमेन्टबाट नै तपाईँले पैसाहरू लोड गर्ने हो, आफ्नो कोल्याट्रलहरू लोड गर्नुपर्दछ। र कोल्याट्रल कसरी लोड गर्ने भने एउटा म तपाईँलाई देखाउँछु। कोल्याट्रल म्यानेजमेन्टमा जानुहोस् र लोड कोल्याट्रल गर्नु है। लोड कोल्याट्रल गरेपछि एउटा तपाईँको ग्लोबल आइएमईमा खाता छ भने तपाईँलाई केही गर्नु परेन, यसैमा गयो सिधै यहाँ जाने, पैसा राख्ने अनि त्यसपछि यहाँ आफ्नो नाम र नेप्से कोड राखेर सबमिट गरिदिने, तपाईँकोमा कोल्याट्रल लोड भइहाल्छ। र अर्को अहिले सबभन्दा चल्दो बल्दो भनेको आइपिएस हो, कनेक्ट आइपिएस। म यो विषयमा पनि अर्को भिडियो बनाउँदैछु। यो कनेक्ट आइपिएसद्वारा पनि तपाईँले सजिलै एकदमै सजिलै, एकदमै सस्तो पनि छ। मानौ तपाईँले 10,000 20,000 रुपियाँ चाहिँ सार्नु भने 5-10 रुपियाँमै काम भइहाल्छ, 5 रुपियाँ 10 रुपियाँ चार्ज दिन्छ उनीहरूले। त्यो तपाईँलाई अर्को एउटा भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु। ल कनेक्ट आइपिएसमा यसरी यहाँ पैसा राखेर तपाईँले आफ्नो नेप्से राखेर यहाँ पनि गर्न सक्नुहुन्छ 1 देखि 2 घन्टामा, अथवा तपाईँको सेक्युरिटी कम्पनी कतिको ऊ छ एक्टिभ त्यो अनुसारले तपाईँको ब्यालेन्स आइसकेको हुन्छ। अर्को छ रिफन्ड कोल्याट्रल। रिफन्ड कोल्याट्रल भनेको तपाईँसँग भएको कोल्याट्रल, अब म अहिले कारोबार गर्दिनँ, मलाई मेरै खातामा पैसा चाहियो भन्नुभयो भने यसलाई रिफन्ड पनि गर्न सक्नुहुन्छ। आफ्नो खाता नम्बर राख्नुहोस् र एमाउन्ट राख्नुहोस्। एमाउन्ट चाहिँ यहाँ हुन्छ, यहाँ म्याक्सिमम् रिफन्ड एलाउड भन्ने हुन्छ। यसमा जति एमाउन्ट देखाएको छ त्यतिभन्दा तपाईँले बढी गर्न पाउनुहुन्न। आफ्नो जति ब्यालेन्स छ, मानौ तपाईँकोमा 50,000 छ, अहिलेलाई म 30,000 चाहिँ म मेरो खातामा ट्रान्सफर गर्छु भन्नुभयो भने त्यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। कोल्याट्रल हिस्ट्री भनेको अहिलेसम्म तपाईँले कतिचोटि कोल्याट्रल हाल्नुभयो, झिक्नुभयो, अब के के भयो, अनि कोल्याट्रल स्टेटमेन्ट भनेर सर अहिलेसम्म कुन कुन डेटमा कति कति रकमको हाल्नुभयो, कुन कुन सेयर खरिद गर्नुभयो, कति चार्ज लाग्यो, के गयो, यो सबै कुरा यहाँबाट हेर्न सक्छौँ। म्यानेजमेन्ट कोल्याट्रलमा पनि यो पनि एउटा समरी नै हो कोल्याट्रलको। र कोल्याट्रल म्यानेजमेन्ट पछि अर्को आउँछ हाम्रो फन्ड सेटलमेन्ट है। यो फन्ड सेटलमेन्ट भनेको के हो भने कुनै पनि हामीले सेयर खरिद गऱ्यौँ भने अब त्यो खरिद गरे बापत हामीले पैसा तिर्नु पऱ्यो भने त्यो पैसालाई सेटलमेन्ट कसरी गर्ने, त्यसलाई पेमेन्ट सक्सेसफुल कसरी गर्ने भन्ने काम यो फन्ड सेटलमेन्टमा हामीले गर्न सक्छौँ। मानौँ बाई इन्फर्मेसन, यो नेट इन्फर्मेसनमा भनेको नर्मल तपाईँको यहाँ यसरी पनि हेर्न सक्नुहुन्छ कुन डेटमा के बाँकी छ, पेमेन्ट ड्यू कति छ, सक्सेस कुन भयो। जस्तो मैले अस्ति एउटा युआइसीको किनेको थिएँ, त्यो चाहिँ नेट सक्सेसफुल भनेर आयो। प्रोग्रेसमा भइरहेछ भने कुनै प्रोग्रेसमा छ भने, पेमेन्ट ड्यू भनेको तिर्न बाँकी कुनै छ भने तिर्न बाँकीमा यसरी देखाउँदछ। र तपाईँले यो पनि भयो। र अर्को बाई इन्फर्मेसनबाट पनि हेर्न सक्नुहुन्छ। बाई इन्फर्मेसनमा जानुहोस्, त्यसपछि यहाँ सक्सेसमा कुन छ र इन प्रोग्रेस कुन छ, यो पनि सेमै हो। तपाईँले यदि कुनै सेयर खरिद गर्नु भएपछि यसरी तपाईँको यहाँ यस्तो ब्याङ्कको सिग्नल आएर बस्छ, त्यो पैसा तिर्नुहोस् भनेको हो। यसलाई तपाईँले तिर्नलाई के गर्नुपर्छ भने यो ब्याङ्कमा एकचोटि क्लिक गर्नुहोस् यो, अनि त्यसपछि यहाँ हेर्नुहोस् कति एमाउन्ट तिर्न पर्ने, तपाईँको ब्यालेन्स कति छ, यसरी हेर्ने प्रोसिड विथ पेमेन्ट गर्नुपर्छ। प्रोसिड विथ पेमेन्ट गरेपछि तपाईँको पेमेन्ट गर्ने दुईवटा तरिका छ, एउटा ब्याङ्कबाट अथवा आइपिएसबाट ट्रान्सफर गर्ने, एउटा कोलेट्रल स्वयंबाट भनेको तपाईँको खातामा जति पैसा छ त्यही पैसाबाटै घटाएर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ धेरै जसो कोलेट्रल पेमेन्टबाटै गर्छु। र EOID payment भनेको चाहिँ के हो भने यो चाहिँ तपाईँको ब्याङ्कबाट ट्रान्सफर अथवा उसबाट ट्रान्सफर गर्नलाई। र मानौँ ल यो एमाउन्ट होइन त मेरो, ल एउटा कपी गरेर यो जति एमाउन्ट छ टक्कै हुनुपर्छ है, मिल्नुपर्छ हो। यो गरेपछि यस्तो एमाउन्ट यहाँ देखायो, ब्याङ्क सेलेक्ट गर भन्छ। अब ब्यालेन्स तपाईँले कुन लिङ्क गरेको, कनेक्ट आइपिएस हो कि ब्याङ्क ग्लोबल आइएमई यो छ, त्यो अनुसारले गर्ने। त्यसपछि रिमार्क्समा आफ्नो नाम र ऊ राखेर मेक पेमेन्ट गर्नुभयो भने यो पनि सेटलमेन्ट हुन्छ। र सेटलमेन्ट भएको 3 देखि 4 दिनमा तपाईँको मेरो सेयरमा चाहिँ ऊ आएर बस्छ, तपाईँको सेयर आइसकेको हुन्छ। र सेल इन्फर्मेसन भनेको अहिलेसम्म तपाईँले सेयर कति बेच्नुभयो र त्यसबाट कति तपाईँको पैसा आइसकेको छ, एप्रुभ भइसकेको छ र तपाईँको खातामा ट्रान्सफर भइसक्यो, यहाँ हेर्न सक्छु। मेरो चाहिँ यति यहाँ देखाइरहेको छ है। क्लाइन्ट फन्ड हिस्ट्री भनेको छ, ट्रान्सफर हिस्ट्री भनेको छ। यो भनेको चाहिँ के भने अहिलेसम्म तपाईँले टोटल कोल्याट्रल तपाईँकोमा कति राख्नुभयो त भन्ने कुरा यसरी हामीले यहाँबाट हेर्न सक्छौँ। एनसिएचएलमा गएपछि यसको यता ब्याङ्क्समा भने एलसिएचएलमा गएपछि टोटल कोल्याट्रल यहाँ अहिलेसम्म कतिचोटि गर्यो भनेर यहाँ यसरी देखाउँछ, कतिचोटि ट्रान्ज्याक्सन गर्नुभयो, टोटल कोल्याट्रल कति हाल्नुभयो र आजको कति हो भनेर यसरी देखाउँदछ। तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा अथवा तपाईँहरूलाई कुनै बुझ्न कठिनाइ भएको छ र अझै केही बुझ्ने रहर छ ऊ छ भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नुहोस्। म त्यही सम्बन्धी अरू पनि भिडियोहरू बनाउने प्रयास गर्नेछु। र अर्डर म्यानेजमेन्टको कुरा आयो। अब यो अर्डर म्यानेजमेन्ट भनेको चाहिँ विशेष गरी हामीले सेयर खरिद गर्ने, सेयर बेच्ने मुख्य काम चाहिँ यहाँबाट हुँदछ। र यसको लागि म अलग्गै एउटा भिडियो तपाईँहरूलाई बनाउने छु, अर्डरको कसरी सेयर किन्ने र किनेपछि त्यसलाई सेटलमेन्ट कसरी गर्ने, बाई कसरी गर्ने, यो कुराहरूको म भिडियो अलग्गै तपाईहरुलाई एउटा बनाएर देखाउने छु। यसमा बाई एन्ड सेल छ। डेली अर्डर बुक भनेको तपाईले त्यो दिनमा कतिवटा सेल के अरे सेयर सेल गर्न अथवा बाई गर्न, किन्न खरिद गर्न तपाईले रिक्वेस्ट अनुरोध राख्नुभयो र त्यो कति कम्प्लिट भयो भनेर त्यो दिनमा हेर्न मिल्ने। हिस्टोरी भनेको चाहिँ त्यो दिनभन्दा अघिल्लो दिन, महिना दिन अगाडिको पनि त्यो फिक्स डेटको हामीले हेर्न सक्छौँ है। अर्डर हामीले यतिवटा गऱ्यौँ र अर्डर अनुसार फेरि अर्को एउटा ट्रेड म्यानेजमेन्ट भन्ने छ। अर्डर गरिसकेको सेयर चाहिँ त्यो कम्प्लिट भयो कि भएन भनेर हेर्न चाहिँ हामीले ट्रेड म्यानेजमेन्टमा हेर्दछौँ। त्यो पनि मानौँ आज हामीले दिउँसो 11-12 बजे चाहिँ अर्डर राख्यौँ भने त्यो अर्डर चाहिँ कम्प्लिट हुनलाई टाइम लाग्छ। अब केही गरी बेलुकासम्म तपाईँको त्यो बेलुका 7-8 बजेसम्म पनि कहिलेकाहीँ आउँछ, म्यासेज पनि आउँछ तपाईँलाई यसमा। हो यसरी यो चाहिँ त्यो दिनको हेर्न मिल्यो। अनि हिस्टोरिकल भनेको चाहिँ अब अघि पनि मैले भनिहालेँ, सक्सेसफुली ट्रान्ज्याक्सन भएका, सक्सेसफुल भएका ट्रेडहरू चाहिँ हामीले विगतका ट्रेडहरू आजभन्दा हिजो अस्ति एक महिना अगाडिको ट्रेडहरू चाहिँ हेर्न सक्छौँ। यो ट्रेड म्यानेजर र अर्डर म्यानेजर अलिकति कन्फ्युजन होला। अर्डर म्यानेजर भनेको तपाईँले अर्डर चाहिँ के के राख्नुभएको थियो भन्ने कुरा हो। यो ट्रेड भनेको अर्डर राखेर कम्प्लिट भइसके पछाडि देखाउँछ यसमा। र अर्को आउँछ मार्केट डाटा। सर्वप्रथम मार्केट वाचमा जाउँ। मार्केट डाटा भनेको चाहिँ यसमा तपाईँले आफूलाई मन परेको अथवा आफूले चाहेको सेयरको चाहिँ यसमा सिम्बल राखेर त्यसको ट्रान्ज्याक्सन के भइरहेको छ, घटेको छ कि बढेको छ कि हेर्न सक्नुहुन्छ। र मानौँ अब मैले यसमा एउटा सेक्युरिटी राख्न मन लाग्यो भनेपछि यसमा ग्लोबल आइएमई राखौँ है त। ग्लोबल आइएमई ट्याक्क यहाँ क्लिक गरेर एड सेक्युरिटी हामीले गर्ने बित्तिकै यहाँ देख्नुभयो, अघि थिएन, अब यहाँ आयो। अब यो मात्रै हामीले हेर्न सक्छौँ। यो चाहिँ अर्को छ है तपाईँको, यहाँ तपाईँले यसरी राख्नु भएपछि यहाँ माथि नेप्से टिएमएस लगइन हुने बित्तिकै सुरुमै हामीले यता my watch list भन्ने छ, हेर्नुहोस्। My watch लिस्टमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै my watch लिस्टमा आइसकेको छ अहिले ग्लोबल आइएमईको। अघि लास्ट ट्रान्ज्याक्सन पोइन्ट कति छ, हाई कति भयो, लो कति भयो, यो घट्यो कति भन्ने कुरा यसरी हामीले हेर्न सक्छौँ। सजिलोको लागि आफूलाई जुन जुन सेयरको मात्रै मन ऊ छ त्यो मात्रै हेर्नलाई चाहिँ त्यो गर्ने हो। र अर्को छ मार्केट डेप्थ। मार्केट डेप्थ भनेको हाल अहिले कुनै पनि सेयरमा नौ ग्लोबल आइएमईको सेयर कतिले कतिमा किन्न खोजिरहेछन्, कतिले कतिमा बेच्न खोजिरहेछन्। ए यहाँ बेच्नेहरू यसरी आइरहेछ नि है, 278, 279 यसरी बेच्न आइरहेछ नि, किन्नेको चाहिँ देखाएको छैन। र यो ग्लोबल आइएमईको यहाँ यतापट्टि यसरी तपाईँले हेर्न सक्नुहुन्छ 52 भनेको 52 हप्तामा सबसे हाई कति पुगेको छ त 331, 52 हप्तामा सबसे कम कति भएको छ 211। यो हिसाबले पनि यसको सेयरको विगतको भावहरू कति रहेछ, अब कतिसम्म हुन सक्ला भन्ने कुरा अनुमानित रूपमा यहाँबाट पनि हामीले ऊ चाहिँ गर्न सक्छौँ हल्का है। सेयर मार्केट भनेको अलिकति कम्प्लेक्स चिजै हो, अब यो त्यति सजिलै रूपमा चाहिँ ऊ गरेर त हुँदैन के कति हुन्छ, त्यही पनि यसले थोरै चाहिँ मद्दत गर्दछ। 52 यतिसम्म आइपुगेको रहेछ है भनेपछि त्यतिसम्म पुग्ला नि त भन्ने एउटा सोच हुनसक्छ मान्छेलाई। र अर्को म्यासेजहरू छन्। म्यासेजहरू भनेको चाहिँ तपाईँको कस्तो भने कुनै म्यासेज अब कुनै ब्याङ्क कुनै आफूले किनेको सेयरहरू मर्ज हुन लाग्छ, अब कुनै लघुवित्त मानौँ कुनै इन्सुरेन्सहरू मर्ज हुन लाग्छ, त्यस्तो केसमा त्यो सेयरको कारोबारहरू गर्न मिल्दैन र त्यो सेयरको कारोबारहरू गर्न नमिलेको खण्डमा त्यो सेयरहरू सस्पेन्ड भनेर देखाउँछ। त्यस्तो चिजहरू यहाँ आइरहेको हुन्छ। टप 10 र टप गेन लुजर्स भनेको छ। यो भनेको आजको दिनमा टप 10 सबैभन्दा बढी कमाउने सेयरहरू र कम्पनीहरू र सबैभन्दा बढी गुमाउने कम्पनीहरू हामीले यहाँ पनि हेर्न सक्छौँ। टप 10 र यो यसमा अलिकति यो ह्याङ भएर अलि आउँछ देखाएन। अर्को छ लाइभ मार्केट। लाइभ मार्केट भनेको त अब अहिले कति कतिमा सेयर कारोबार भइरहेको छ त, अहिले लाइभ देखाइरहेको थिएँ। रिलायन्सको यति, अजोटको यति, एनआरआइसी यति भनेर देखाइरहेको छ है। र अन्तिममा छ हाम्रो ब्रोकर ब्याक अफिस। यो टिपी होल्डिङ भनेको तपाईँसँग भएको सेयरहरू के के छ त भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। र यति नै हो अहिलेको बेसिक। र अब अर्को भिडियोमा चाहिँ म यो सेयर कसरी किन्ने र बेच्ने भन्ने कुराहरू राख्नेछु। यदि साँच्चै तपाईँहरूलाई अहिलेको भिडियो मन परेको छ र अर्को भिडियो हेर्न चाहनुहुन्छ र तपाईँलाई कुनै कन्फ्युजन छ भने कृपया प्लिज कमेन्ट गर्नुहोला र मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै खालका भिडियोहरू चाहिँ म लिएर आउनेछु। Thank you.